स्थानीय तहमा हुने विकासमा भ्रष्टाचार बढ्दो, बिचौलिया मार्फत सेवा प्रवाह हुने कार्यालयमा भ्रष्टाचार मौलाउँदै। नगरपालिका मार्फत वितरण हुने सामाजिक सुरक्षा भत्ता बैङ्कबाट वितरण सुरु, बैङ्कबाट रकम वितरण हुँदा वैज्ञानिक हुने स्थानीय तहको विश्वास। र रसुवागढी नाकामा 18 दिनमा 1.5 अर्ब राजस्व संकलन।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त गणेशराज जोशीले स्थानीय तहमा हुने बजेटको दुरुपयोग रोक्ने नुवाकोट आएको बताए। पछिल्लो समय नापी, मालपोत र निर्माण व्यवसाय अन्तर्गत ठूलो रकमको चलखेल भइरहेकाले त्यसलाई न्यूनीकरण गर्न नुवाकोटमा अख्तियार आएको बताएका छन्। भ्रष्टाचार नियन्त्रण तथा सुशासन विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले विकास निर्माणको क्रममा ठूलो रकम भ्रष्टाचार हुँदै आएकाले अख्तियारको ध्यान आकर्षण भएको बताएका छन्। स्थानीय तहको पुनर्संरचनासँगै ठूलो बजेट सबै स्थानीय तहले विकास निर्माणमा लगानी गरेको र त्यसतर्फ बजेट दुरुपयोग भएको भन्दै कुनै पनि बेला अख्तियारको फन्दामा पर्न सक्ने गरे।
अब उनीहरूले ठेक्कापट्टामा जम्मा अनियमितता गरेका छन्, वडा अध्यक्षले पनि अर्कोले पनि कता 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 भन्यो भने हामीलाई दिनुहोस् न, हामी हेर्छौँ। तर अब अनुगमन गर्ने निकाय अथवा त्यसको जनसरोकार राख्ने कसैले दिनु भएन भने त अब कसरी थाहा हुन्छ नि भने हामी ठ्याक्कै एन्टिना यहाँ छ अनि कहाँ हेरेर भनेर गर्ने अवस्था हुन छैन। हाम्रो पनि आफ्नै सीमितता छ, त्यस कारणले अलिकति गाह्रो हुन्छ। त्यसलाई अब्जेक्टिभली त्यसलाई भनिदिनुहोस्।
यस्तै कार्यक्रममा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्तमान तामाङले सबै स्थानीय तहको क्षमता विकासमा जोड दिनुपर्ने बताए। सम्बन्धित स्थानीय तह मार्फत हुने बजेटको पाटोमा गलत भएका जिल्ला समन्वय समिति आफैले त्यसलाई अपनत्व लिँदै कारबाहीको प्रक्रियाका लागि आयोगमा पुग्ने बताए।
अख्तियार दुरुपयोग मान्छेले गर्ने हो, मान्छेभन्दा अर्को प्राणीले त अख्तियार दुरुपयोग गर्दैन, भ्रष्टाचार त गर्दैन। अब एउटा कार्यक्रम के गर्दा चाहिँ अझ राम्रो हुन्थ्यो भने हाम्रा जनप्रतिनिधिहरू, हाम्रा सम्पूर्ण कर्मचारीहरू र जो अख्तियारीमा बसेका पदाधिकारीहरूलाई चित्तशुद्धि हुने एउटा आध्यात्मिक कार्यक्रम पनि चलाइदिनु भए राम्रो हुन्थ्यो।
कार्यक्रममा नुवाकोटका प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला स्थित कार्यकारीको रूपमा आफू रहेको भन्दै कुनै पनि स्थानमा सुशासन विरुद्धको कार्य भएमा उजुरी गर्नका लागि आग्रह गरे। सुशासन, आर्थिक पारदर्शिता र जवाफदेहितामा सबै नागरिकहरू सचेत भएमा मात्रै भ्रष्टाचार नियन्त्रण हुन सक्ने बताए।
अब सरकारले, नेपाल सरकारले तीन तहको सरकार बनाएर एउटा शासन प्रणाली नै परिवर्तन भइसकेको अवस्था छ भनेपछि अब तल्लो सरकारको पनि भ्रष्टाचारलाई कम गर्नुपर्ने र सुशासन दिएर जनताको कुराहरूलाई चाहिँ जनताहरूलाई समृद्ध बनाउनु पर्ने, देशलाई समृद्ध बनाउने, आफ्नो गाउँपालिका नगरपालिकालाई समृद्ध गराउनु पर्ने भन्ने कुरै त राखे हो, अरू कुरा त राखे होइन।
कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी कार्यालयबाट सम्पादन हुँदै आएको कार्यमा 74% सुस्त भएको बताएको छ। यसका साथै 31% सेवा प्रवाह अहिले पनि बिचौलिया मार्फत हुने गरेकाले भ्रष्टाचार बढ्दो रहेको बताएको छ। विद्युत नगरपालिकाले नगर सरसफाई अभियान सुरु गरेको छ। सफा र स्वच्छ नगर भन्ने नारासहित स्थानीय तह आफैले सरसफाई अभियान सुरु गरेको हो। सरसफाई कार्यक्रमलाई सम्बोधन गर्दै विद्युत नगरपालिका प्रमुख सन्जु पण्डितले स्वच्छ नगर निर्माण गर्नु सबै नागरिकको दायित्व रहेको बताए। चाडपर्वको समयमा नगरलाई सफा बनाउने उद्देश्यले स्थानीय तह आफैले नेतृत्व लिएर सरसफाई अभियान सुरु गरेको बताए।
फोहोर मैलालाई व्यवस्थापन गर्न सकिएको थिएन। यसलाई सेग्रिगेसन गरेर त्यसलाई कुहिने र नकुहिने फोहोर छुट्याएर अनि जो रियुज पुनः प्रयोगमा आउने खालको फोहोरलाई व्यवस्थापन गरेर गर्नुपर्ने कुरामा जसरी ठेक्कापट्टा दिएको थियो, ठेक्कापट्टा जिम्मेवारी लिने राम्रोसँग गरिएन र केही फोहोरहरू चाहिँ हामीले आफ्नो घर आँगनमा स्वतःस्फूर्त रूपमा हामी आफैले आफ्नो घर आँगन सफा राख्नुपर्छ भन्ने खालको कुरा पनि नगरवासी सबैले बुझ्न जरुरी छ।
नगर सरसफाई अभियानमा जिल्लास्थित सबै सरकारी कार्यालय, नागरिक समाज, गैर सरकारी संस्थाहरू, नेपाल आर्मी, जिल्ला प्रहरी कार्यालय नुवाकोट, सशस्त्र प्रहरी बल नुवाकोट इकाइ लगायतको सहकार्य रहेको थियो। चाडपर्वभरि नगरपालिकाको धार्मिक स्थान, पर्यटकीय स्थल तथा बजार क्षेत्रमा सरसफाई अभियान सञ्चालन भइरहने बताइएको छ। काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गरिँदै आएको नुवाकोटको ककनी गाउँपालिका प्रभावित बासिन्दालाई सेवा पुर्याउन काठमाडौँ महानगरपालिकाले एक थान एम्बुलेन्स उपलब्ध गराएको छ। फोहोर प्रभावित बासिन्दाले लामो समयदेखि माग गर्दै आएको एम्बुलेन्स पूर्व सहमति अनुसार आइतबार महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले ककनी गाउँपालिकाका अध्यक्ष मानबहादुर तामाङलाई प्रदान गरे। फोहोर प्रभावित बासिन्दालाई बिरामी हुँदा अस्पताल लैजाने हुँदै आएको कठिनाई समाधानका लागि उक्त एम्बुलेन्स प्रदान गरेको पूर्व सहमतिहरू आगामी दिनमा क्रमशः कार्यान्वयन गर्दै अघि बढ्ने प्रमुख शाक्यले बताए। कार्यक्रममा ककनीका अध्यक्ष तामाङले 2 वर्षका लागि भनेर फोहोर फाल्न थालिएको सिसडोलमा निरन्तर 13 वर्षसम्म फालिँदै आएकाले पूर्वाधार सुधार एवं विकल्पको पहिचान गरिएको स्थान बञ्चरे डाँडामा लैजानका लागि तयारी थाल्न आग्रह गरेका छन्। विक्रमसम्म 2062 जेठ 22 गतेदेखि काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्न थालिएको ककनी गाउँपालिका वार्ड नम्बर 1 र 2 मा पर्ने ओखरपौवाको सिसडोलमा हाल दैनिक करिब 1000 मेट्रिक टन फोहोर फालिँदै आएको छ। सिसडोल भरिन अब 2 महिना मात्र बाँकी भए पनि विकल्पको स्थानमा पूर्वाधार तयार गर्न ढिलाइ भइरहेको छ। सिसडोलदेखि करिब 2 किलोमिटर दूरीमा पर्ने ओखरपौवाको बञ्चरे डाँडामा 25 वर्षसम्म फोहोर फाल्न सकिने विकल्प देखिए पनि पूर्वाधार निर्माणमा अन्यल छ।
तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
रसुवाको नौकुण्ड गाउँपालिकामा 13.7 मेगावाटको फलाकु खोला जलविद्युत आयोजनाको निर्माण कार्य सुरु भएको छ। Chongqing water Taiwan works and company लिमिटेडले निर्माण गर्न लागेको आयोजनाको 2069 चैत 6 गते पिपिए भएको थियो। 2073 साउन 16 गते निर्माण सम्पन्न गर्ने गरी प्रक्रिया अघि बढाए पनि समयमै निर्माण कार्य सुरु नभएपछि म्याद थपिएको थियो। थपिएको म्याद सकिन 4 महिना मात्र बाँकी छ। थपिएको म्याद अनुसार आगामी माघ 1 गतेभित्र सम्पन्न गर्नुपर्ने हुन्छ। आयोजनाले हालसम्म जग्गा अधिग्रहण, लाइन निर्माण, बाटो निर्माण र क्याम्प निर्माण लगायतका कार्य सम्पन्न गरेको बेत्रावती हाइड्रो पावर कम्पनी लिमिटेडका अध्यक्ष अनिल जोशीले बताए। निर्माण स्थलसम्म लाइन निर्माण गरिएको छ। यो आयोजना निर्माण सुरु भएको 26 महिना सम्पन्न गर्ने लक्ष्य राखिएको छ। यार्सामा हेडबक्स रहने आयोजनाको घिचेतमा पावर हाउस रहनेछ। आयोजनाको लागत 2 अर्ब 40 करोड रहेको छ। 2300 मिटर टनेल र 1800 मिटर पेनेस्ट रहने आयोजनाले जनाएको छ। उत्पादित विद्युत त्रिशुली 3B हबमा जोडिनेछ। आयोजनाले 14 किलोमिटर प्रसारण लाइन निर्माण गर्नुपर्नेछ। राज्यले प्रदान गर्ने सामाजिक सुरक्षा भत्ता बैंक मार्फत दिँदा आफूहरूलाई असहज भएको वृद्ध वृद्धाहरूले बताएका छन्। वडा कार्यालय मार्फत घर घरमा नै आउने गरेको वृद्ध भत्ता स्थानीय तहको निर्वाचन भएसँगै बैंकसम्म आइपुग्दा आफूहरूलाई समस्या भएको नागरिकहरूले बताए। अहिले विद्युत नगरपालिकाले सामाजिक सुरक्षा भत्ता वितरण प्रक्रियालाई व्यवस्थित बनाउने भन्दै बैंकहरू मार्फत वितरण सुरु गरेको छ। तर यसप्रति सामाजिक सुरक्षा भत्ता लिने नागरिकहरू भने असन्तुष्ट रहेका छन्। बैंकमा लामो समयसम्म लाइन बस्नुपर्ने, वृद्धावस्थामा सामाजिक सुरक्षा भत्ता रकम लिन बैंकसम्म आउनुपर्दा झन्झट भएका नागरिकहरूको भनाइ छ।
बुढी आँखा देख्दैन, कोठा देख्दैन, सुतिरहने कोठाभित्रै मात्रै टहरामा। अब झन् अलिअलि काम गर्थेँ, हात भाँचिएको हजुर। अहिले त ठन्न केही पनि छैन। उहीँ गाउँमा भए सहिलो हुन्थ्यो हजुर, गाउँमा भए हिँड्नु परेन थियो। गाडीमा आउनलाई कहिले हिँड्नै पाउने नपाउने।
यता विद्युत नगरपालिकाले सबै नागरिकहरूलाई सहज र वैज्ञानिक तवरले रकम वितरणका लागि ब्याङ्किङ प्रणालीबाट वितरण गरेको जनाएको छ। विद्युत नगरपालिकाको वार्ड नम्बर 1, 2, 4, 8 र 9 नम्बर वडा नागरिकहरूलाई सानिमा ब्याङ्क मार्फत सामाजिक सुरक्षा भत्ता वितरण हुँदै आएको छ। सानिमा ब्याङ्कले पहिलो पटक खाता सञ्चालन गर्दा सम्बन्धित वडामा नै गएर नागरिकहरूको खाता खोलेको थियो। हाल ब्याङ्कसम्म आउन नसक्ने नागरिकहरूको हकमा भने सम्बन्धित परिवारका सदस्यले नाता प्रमाणित र वडाबाट सिफारिस ल्याएमा रकम प्रवाह गर्ने जनाएको छ।
रसुवागढी भन्सार कार्यालयले 18 दिनमा 1.5 अर्ब राजस्व सङ्कलन गरेको छ। कार्यालयले असोज 1 गतेदेखि 18 गतेसम्म लक्ष्यभन्दा 274.32% राजस्व सङ्कलन गरेको हो। कार्यालयका अनुसार असोजमा 60 करोड 9 लाख 38 हजार राजस्व उठाउने लक्ष्य राखेकोमा 1 अर्ब 64 करोड 84 लाख 75 हजार उठाइसकेको छ। चालु आर्थिक वर्ष 2075-76 को पहिलो 2 महिना लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकेको थिएन। साउन महिनामा लक्ष्यको 52% र भदौमा 31.61% राजस्व सङ्कलन गरेको थियो। साउनमा 50 करोड 90 लाख 38 हजार लक्ष्य राखेकोमा 26 करोड 4 लाख 77 हजार उठेको थियो। भदौमा 92 करोड 25 लाख लक्ष्य राखिएकोमा 29 करोड 15 लाख 79 हजार मात्रै उठेको कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 2 अर्ब 2 करोड 43 लाख 76 हजार लक्ष्य थियो। लक्ष्यभन्दा 108.70% राजस्व उठिसकेको भन्सार अधिकृत तथा सूचना अधिकारी धर्मराज सुवेदीले बताए। रसुवागढी नाकाबाट दशैंको सामग्री आउने क्रम जारी रहेकाले राजस्व असुली बढी भएको बताइएको छ। कार्यालयले वार्षिक लक्ष्यको 30.75% राजस्व असुली गरिसकेको छ। कार्यालयले 7 अर्ब 15 करोड 62 लाख 55 हजार राजस्व असुली वार्षिक लक्ष्य लिएको छ। वर्षाको समयमा बाढी पहिरोले एक महिनासम्म सडक अवरुद्ध गर्दा घाटा बेहोरेको कार्यालयले सन्तुलनमा आएको जनाएको छ। दशैं तिहारका लागि आवश्यक पर्ने सामग्री आयात भइरहेको सूचना अधिकारी सुवेदीले बताए। नेपालतर्फको सडक जीर्ण भएका कारण हल्का नफुट्ने सामग्री आयात भइरहेको छ। जाडो मौसम सुरु हुन लागेकाले जाडोको कपडाको आयात समेत बढेको छ। चीन जोड्ने विभिन्न नाकामध्ये रसुवागढी नाका मात्रै सञ्चालनमा रहेकाले यो नाकामा व्यापारिक कारोबार बढेको छ। रसुवागढी नाकालाई चीनले 2074 भदौ 14 गते अन्तर्राष्ट्रिय नाका घोषणा गरिसकेको छ। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घमा 32 वर्षीय उमेर हद लाग्ने भएको छ। आइतबार राति सम्पन्न काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकले 32 वर्षीय उमेर सम्बन्धी व्यवस्था कायम रहने सङ्घको विधानको व्यवस्था पारित गरेको हो। नेवी सङ्घमा 32 वर्ष उमेर हदको व्यवस्था 11औं महाधिवेशनदेखि कायम छ। नेवी सङ्घमा प्रमुख विवादका रूपमा देखिएको व्यवस्था टुङ्गिएसँगै सङ्घको 12औं महाधिवेशन गर्ने बाटो खुलेको छ। नेवी सङ्घको वर्तमान कार्य समितिको कार्यकाल गत भदौमा समाप्त भई 3 महिना समय अवधि थपिएको छ। अहिले नेवी सङ्घको स्कुल स्तरीय कमिटी गठन भइरहेको छ। यससँगै स्थानीय तह क्षेत्रीय हुँदै जिल्ला अधिवेशन हुने बताइएको छ। नेपाल विद्यार्थी सङ्घको नेतृत्व लिनका लागि 32 वर्ष उमेर ननागेको हुनुपर्ने विधान बनाइएको छ। नेपाल राष्ट्र बैङ्कले आइतबारदेखि दशैंका लागि नयाँ नोट साट्न सुरु गरेको छ। राष्ट्र बैङ्कले 5, 10, 20, 50 र 100 दरका नयाँ नोटको सटही खुल्ला गरेको हो। राष्ट्र बैङ्कका प्रवक्ता नारायण प्रसाद पौडेलले गत वर्ष जस्तै यस वर्ष पनि प्रति व्यक्ति 27,000का दरले नयाँ नोट सटही सुविधा दिएको बताए। राष्ट्र बैङ्कले विभिन्न 21 स्थानबाट नयाँ नोट सटही गर्दैछ। राष्ट्र बैङ्कले आफूले बाहेक वाणिज्य बैङ्कहरूलाई पनि नयाँ नोट साट्ने जिम्मेवारी दिएको छ। गत वर्ष पनि वाणिज्य बैङ्कहरूले नयाँ नोट सटही गरेका थिए। राष्ट्र बैङ्कले असोज 12 गते नै वाणिज्य बैङ्कलाई नयाँ नोट उपलब्ध गराएको थियो। बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूले पनि नयाँ नोट सटही गर्न सक्ने बताइएको छ। अधिकारका लागि सञ्चार भन्ने नाराका साथ विद्युत नगरपालिका वार्ड नम्बर 4 हावाघरमा म नागरिक समाज बहस सञ्चालन भएको छ। प्रत्येक व्यक्ति नागरिक समाज भएको र समाजमा हुने प्रत्येक कार्यमा नागरिक समाज जोडिने भन्दै त्यसको विषयमा बहस सुरु भएको छ। नागरिकहरूले समाजमा गरेको योगदानको कदर गर्दै इन्टरफेस नेपालले स्थानीय गैर सरकारी संस्था सामुदायिक विकास केन्द्रसँग सहकार्यमा बहस सञ्चालन गरेको हो। कार्यक्रममा सहभागी भएकाहरूले बहस सञ्चालन हुँदा सामाजिक अभियानमा लागेका नागरिकहरूलाई प्रोत्साहन मिल्ने बताइएको छ।
अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।